फालिदिनु, फ्रीमा लगिदिने हो तपाईँले। कस्तो के हावा फुस्केर जस्तो उतिखेर गाडी जान्न रे एउटाले, एउटाले फेरि जान्छ रे। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा।
यता फोन आएर यता कुरा
आशा छ सबैजना सन्चै हुनुहुन्छ होला।
आराम हुनुहुन्छ?
अनि आजको मेरो यात्रा फेरि
ठिकै छ। ओके म्याम, मलाई के स्क्यानिङ पठाइदिनु होइन,
कहाँ रे दाइ, नारायणघाटसम्मको हुँदैछ।
अनि ऐश्वर्याको त्यहाँ भर्ना गरिदिनु।
किनभने मेरो छोरीलाई चाहिँ अस्ति नै पनि बिरामी भएर अब देख्नुभएको थियो, मैले उता आमामा लगेको थिएँ, ठिक नभएर फेरि अहिले यता नारायणघाटतिर लिएर हिँडेको छ हस्पिटलको लागि।
अहिले स्क्यानिङ पठाइदिनु, म बाटामा छु। म उता पुगेपछि चाहिँ म पैसा पेमेन्ट गरिदिन्छु। त्यो भर्नाको लागि के त्यहाँ भर्ना गर्न पर्यो भनेर के
फेरि पनि बिरामी भएर अब बिमार के छ भने थाहा नै भएन यता। त्यही भएर उताबाट बहिनीहरू आउँदैछन्।
ल अब आजको दिनलाई भनेपछि
बहिनीहरू आइसकेपछि त्यहाँनिर भेट हुन्छौँ, देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला।
त्यहाँ भर्ना गरिदिनु है।
अनि सानो छोरीलाई घरमै छोडेर हिँडेको छु मम्मीसँग, मान्छन् कि मान्दैनन् त्यो पनि थाहा छैन, के हुन्छ अब एडमिट गर्छ कि गर्दैन कि फर्किनुपर्छ कि। सानी चाहिँ बिहानभन्दा अलिकै ठिक त भएकी छन्, हेरौँ के हुन्छ। अब उताको रिपोर्टहरू पनि पुरै लिएर हिँडेको छु, बाँकी गएपछि भेट्नुपर्छ।
मान्छेलाई यस्तो हुँदासम्म चाहिँ नसा किन गर्नुपर्ने रहेछ हेर्नु त। कसैको भाइ होला, कसैको दाइ होला, कसैको छोरा, कसैको श्रीमान होला ऊ भाइ चाहिँ यस्तो नराम्रो लाग्यो देख्दा उहाँको परिवारलाई चाहिँ कति पीडा भएको होला। मान्छेले यस्तो हुने गरी चाहिँ नसा किन लिनु पर्यो है? यति नराम्रो के के सोच्न आउने क्या हेर्नु त बिचरा। अनि मैले चाहिँ थोरै भिडियो लिइहालेँ, तर उहाँको फेस देखाएको चाहिँ छैन। पछि उठेर एकदमै कराउने चिच्याउने गर्नुभएको थियो।
ल साथीहरू, हामी चाहिँ हस्पिटलदेखि फर्किसक्यौँ, सबै काम सकाएर। एकदम घाम भयो साथीहरू। अहिले हामी चाहिँ हस्पिटलबाट काम सकेर यहाँनिर आयौँ। तल पुल्चोक आएर गाडी चढ्न खोजेको, एकजना भाइले माइक्रो ल्याएर रोक्नु भएको रहेछ। गाडीको भाइले भन्नुहुन्छ गाडी जाँदैन रे, अर्को पछि तल झरेको भाइले आउनु आउनु बस्नु भन्नुभयो, कहाँ भन्दा दुम्कीबास भन्यौँ। ठिकै छ नि त जाम, अब एकजनाले 300 भन्नुभएको थियो, एकजनाले 350 भनेर जाम न त, के भएर अब त्यहीँ जाने त भनेर बसेको त। अगाडि नबस्नु पछाडि जानु, अनि बच्चा बिरामी छ भाइ एउटा सिट त दिनु न अगाडि भनेको त रिस उठ्यो मलाई त। अघि हामी नचढ्दै जान्न भन्नुभएको थियो, अर्कोले चढाउनु भयो। के मान्छेले पैसा दिन सक्छ कि सक्दैन भनेर विचार गरेर के हो भनेर भने भाइलाई रिसाए जस्तो गर्नुभयो। म पनि कम छैन रिसाएर झरेँ साथीहरू, म पनि गाडीबाट रिसाएर तल झरेँ। कमसेकम बच्चा बिरामी छ भने चाहिँ एउटा सिट त दिनुपर्छ नि त, पछि गएर फालिदिनु, फ्रीमा लगिदिने हो तपाईँले। भाइ ढोका खोल्नुहोस् भनेर म चाहिँ ढोका खोलेर तल झरेँ अरे। ठ्याक्क त्यहाँबाट झर्ने बित्तिकै बस आयो, बुटोल जाने बस पाइयो। अगाडि बसेको छु साथीहरू, त्यो भाइको बेचमा अगाडि सिट मिल्यो, त्यो भाइलाई यता देखेँ मैले, हेलो भाइ ल है त भनेर जाने थिएँ, त्यो भाइलाई देखिनँ, एकदम पछाडि नै छ होला त्यो भाइ। एकदमै रिस उठेर रिसिँदै भाइ गाडी खोलौँ त भनेर सिकेर ढोका खोलेर आफै झरेर हिँडिहालेँ। कस्तो के हावा फुस्केर जस्तो उतिखेर गाडी जान्न रे एउटाले, एउटाले फेरि जान्छ रे, रिस उठ्ने गर्ने। ठ्याक्कै आउँदा आउँदै पनि अगाडि नै ड्राइभर दाइको अगाडि नै सिट मिलिहाल्यो। अहिले चाहिँ मजाले भ्यू हेर्दै जान पाइन्छ। ओके साथीहरू, अब घरै गएर भेटौँला, धेरै बोल्नु केही छैन। रिसले गर्दाखेरि हात खुट्टा कामिहाल्छ मलाई, फेरि के रुन आउँछ कि हात खुट्टा काम्छ, हात खुट्टा कामिसकेको छ मेरो, घाम पनि भयो। त्यही भएर भाइ यहाँ देख्थेँ मैले, देखाउनु थिएँ, देखिँदै देखिएन नि, गाडी नै देखिएन भाइले। फोन आएर जस्तो मान्छे। ओके, अब घरै गएर भेट्नुपर्छ। ओके साथीहरू, हामी चाहिँ रुममा आइपुग्यौँ साथीहरू। अहिले चाहिँ एकदम गाडीमा हिँडेको भएर ज्यान थकितमा चाहिँ ख्याकेर कुके सुन्दा टाउको दुख्यो।
बच्चा भएको हो भन्ने रे।
क्यान त नि यस्तै
सुन्नुभयो सोनमको क्वेसन?
के?
फेरि सोध त।
बच्चा भएको हो।
अझ एकचोटि सोधेको बुझिने अरे।
के?
के सोधेको थियो भर्खर सोध्दैनौ दाइलाई।
ए हजुर किन यति कालो हुन्छ?
ए बफरको क्या गेस परेको।
ए हजुर त आर्मी त आर्मीलाई ट्याटु बनाउन हजुरको घाँटीमा ट्याटु।
यो पहिल्यै बनाएको क्या यो त।
ए पहिले के कि त हजुर सिलेक्टै हुनुहुन्थेन।
यो त यति त केही हुन्न, नाम लेख्न।
मेरो मामाले ट्याटु धरी बनाउनु भएन आर्मी इन्डियन।
हामी चाहिँ भर्खर यहाँ थियौँ, सोनम पनि आइन् साथीहरू। अनि सोनमले मेरो दाइलाई क्वेसन गरेको, आउनु त यहाँ बस्नु, आउनु यसो।
नभस् पारे त्यस्तो गर्ने जस्तो भिडियो पो गर्ने।
अरू फेरि दाइलाई यसो सुसुरुक्क कोचार्नै हुन्न। सोनमले किन दाइ तपाईँ यति कालो भनेको त फेरि दाइलाई आउनु एकचोटि क्यामेरा देखेन नि त भनेको, म पनि नबस बारे अरे। आउनु पो हुँदैन, उके ल्याइदेऊ यहाँ आउनु त दाइ, आउनु न यसो। टी सर्ट लाएर आउनुहुन्छ पख्नु है, यति मात्र हेर्ने है, यति मात्रै।
दाइ हजुर प्रेग्नेन्ट हो कि भाभी प्रेग्नेन्ट हो?
ल आउनु अरू कहाँ?
के अरे? ए
तपाईँ प्रेग्नेन्ट हो कि भाउजू प्रेग्नेन्ट हो अरे?
मेरो पेटै ठुलो छ।
दाइ र ममा को सेतो छ ल भन, दाइ र ममा, दाइ र ममा को सेतो छ?
होइन हजुर।
ओ my God, म सेतो छु रे।
मम्मी र मामा।
दुईजनामा को सेतो छ त फेरि? मम्मी र
सपना र उसमा।
ओ अनि तिमी र भाबीमा को गोरो हो त?
म
तिनले चाहिँ सोनमले चाहिँ मेरो भाउजूलाई लिम्बुनी हो भन्छन् क्या। भाभी इधर देखो, थोडा सा थोडा सा, नहीं नहीं भिडियो नहीं कर रही हूँ, भिडियो नहीं है। उहाँ चाहिँ मेरो मणिपुरे भाउजू हो, त्यही भएर मणिपुरे पनि नेपाली जस्तै हुनुहुन्छ। अनि यिनले भन्छन् तपाईँको भाउजू त इन्डियन त होइन, नेपाली लिम्बुनी होला भन्छन् क्या। यहाँ त माइजू हुनुहुन्न। मेरो भाउजूले हाम्रो मम्मीलाई ओ आमा भनेर क्या।
हुन्छ हुन्छ।
साथीहरू आम्दाको हस्पिटलको पनि रिपोर्ट लिएर गएको थिएँ, उहाँको डक्टरले त्यही एकछिन त्यही रिपोर्ट हेरेर नर्मल छ, डराउनु पर्दैन, यदि अब यो औषधिले भएन भने फेरि 2 हप्तापछि आउनु भनेर दुईवटा औषधि दिएर पठाउनु भयो। नानीलाई अहिले एकदम ठिकठाक छ। त्यही हो, आजलाई यति नै, धेरै बोल्ने अवस्थै छैन किनकि गाडीमा यत्रो लङ बाटो जानु फेरि फर्किनु गरेर एकदमै दुःख गाह्रो भएको छ।
मजाले त्यो तेल दियो अनि यो टमाटर काट।
सरसर मम्मीको रुममा आएको छु म। यता हेर्नु त, यता हेर्नु, किन दिँदा हान्ने। अनि छोरीलाई चाहिँ बल चाहियो र बल लिएर आइदिएको दुइटा छोरीलाई। आजलाई यति नै साथीहरू, भेट्नुपर्छ नेक्स्ट भ्लगमा। मेरो भिडियो के कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला भन्न चाहन्छु। यति भन्दै सबैजनालाई बाई बाई।
हजुरलाई पोस्ट गर्ने हो आन्टी।